त्यसले गर्दाखेरि जहाँ देखियो त्यही फाल्ने काम भयो कि। बडिघाट गाउँपालिकालाई चप्पलमा आत्मनिर्भर बनाउने भनेर तमाम महिला दिदीबहिनीलाई चप्पल बनाउने तालिम दिइयो। चप्पल बनाउने तालिम दिइसके पछाडि तालिम त दिदीबहिनीले ल्याउनु भयो, तर त्यसलाई सञ्चालन गर्नको लागि आर्थिक रूपमै उहाँहरू पछि परेको हो, त्यो काम गर्न नसकेको हो भने चप्पल बनाएर मात्रै बेच्नुहोस्, तपाईँलाई चाहिने इक्विपमेन्ट पालिकाले अनुदान दिन्छ भन्दाखेरि उहाँ गर्न आउनु भएन। चप्पल बनाउनको लागि चाहिने सामग्री पालिकाले किन्छ, पालिकाले किनेर तपाईँहरूलाई दिन्छ हैन, मात्रै तपाईँहरू बनाएर बेच्नुहोस्। त्यो बेच्नको लागि सटर भाडामा ल्याइदिएर सटर डेकोरेसन पनि पालिकाले गरिदिन्छ। ल यो कुरा बोलेको छ कि। तर कुनै पनि दिदीबहिनीले म गर्छु भनेर आँट गरेर आउनुहुन्न, न कुनै युवाले आँट गर्नुहुन्छ कि। हामी कुरा मात्रै गरेर हुँदैन नि त, आखिर त जाँगरै रहेछ नि त ठुलो कुरा, पैसा ठुलो कुरा नि त रहन्छ। हामी पैसा दिन्छौँ गर्नुहोस् भन्दा पनि नआउने भने पछाडि सबैभन्दा गाह्रो चिज भनेको जाँगरै रहेछ। हामीले अचार बनाउने तालिम दियौँ, अस्ति भर्खर मात्रै पनि अचार बनाउने स्तर उन्नति भनेर दोस्रो पटकको तालिम दियो। पहिलो पटकको तालिममा हाम्रा दिदीबहिनीहरू 32 जना हुनुहुन्थ्यो, अहिले पछिल्लो स्तर उन्नतिमा जम्मा 9 जना हुनुभयो। ती 9 जनालाई अस्ति हामी खारेर म आफै गएँ, उद्घाटनमा उपाध्यक्षलाई पठाएको थिएँ, समापनमा म आफै गएँ। दिदीबहिनीहरू तपाईँलाई अचार बनाउने तालिम त दियो, 17 प्रकारको अचार बनाउनु पर्छ दिदीबहिनी, एकदमै राम्रो अचार बनाउनु भएको छ। हामी स्याङ्जाबाट प्रशिक्षक ल्यायौँ, दिदीबहिनीलाई अचार बनाउने तालिम दियौँ। अब तपाईँले नितान्तै यसलाई व्यापारमा व्यवसायमा जोड्नु भएन भने तपाईँलाई कारवाही हुन्छ भनेको छ। हामीले अहिलेसम्म तालिम गरेको लगानी तपाईँले फिर्ता गर्नुपर्छ भनेर म बोलेको छु कि त बाध्यता थियो नि त। अब दिदीबहिनीले व्यावसायिक रूपमा त्यहाँ पसल राखेर अचार बेच्नुहुन्छ कि बेच्नुहुन्न त्यो हेर्न बाँकी छ। अचार बेच्नको लागि तपाईँलाई मात्रै भार हामी पार्दैनौँ, सुरु सुरुमा गाह्रो हुन्छ। हाम्रो ब्रान्डलाई चाहिँ प्रचार गर्नको लागि पालिकाले तपाईँलाई सहयोग गर्छ भनेका छौँ। होटेलहरूमा व्यवसाय, होटेल व्यवसायहरूसँगदेखि लिएर विभिन्न प्रकारका व्यवसायहरूसँग लगेर बेचिने काम पनि पालिकाले सहयोग गर्छ भनेर भन्दै गर्दाखेरि पनि अब दिदीबहिनीले कति आँट गर्नुहुन्छ हेर्न बाँकी छ। मुढा बुन्ने तालिम दियो, अब अघि यहाँ कुरा आयो तपाईँको सिलाउने तालिम दियो, पुनः प्रयोगमा आउने सेनिटरी प्याड बनाउने तालिम दियो। यति राम्रो प्याड बनाउनु भएको छ, त्यो प्याड बिक्री हुन्छ कि, तर दिदीबहिनीहरूले आँट्नुहुन्न। अनि तपाईँले अहिले हातमा उचालेर हिँड्नुभएको यस्तो ब्याग हाम्रो दिदीबहिनीले मजाले ब्याग बनाउनुहुन्छ, ल्यादरको पनि बनाउनुहुन्छ, ढाकाको पनि बनाउनुहुन्छ। हामीले सामग्री किन्न दिन्छौँ, तपाईँले नितान्तै ब्याग बनाएर बेच्नुहोस् हामी भनेका छौँ कि। तर दिदीबहिनीहरूले तालिम फेरि सबै लिनुहुन्छ, एउटै महिला मुढा बुन्नेमा पनि जानुहुन्छ, एउटै महिला चप्पल बनाउनेमा पनि जानुहुन्छ, एउटै महिला ब्याग बुन्ने तालिममा पनि जानुहुन्छ होइन। तर त्यो सबै परिणाम के छ त जिरो छ। त्यो भएको कारणले गर्दाखेरि हामी व्यवसायसँग जोडिनको लागि पनि अघि चण्डी सरले भने जस्तै एउटै प्रकारको तालिम सबै मान्छेलाई दिन हुँदो रहन्छ। किन भन्दाखेरि हामी थोरै थोरै के व्यक्तिमा दिइयो भने त्यो व्यवसायीकरण गर्नको लागि सजिलो हुँदो रहेछ भन्ने कुरा अहिले हामीले अनुभूति गरेका छौँ। त्यसकारण धेरै प्रकारका सिपहरू हामीले माछा मारेर माछा दिन नसके पनि माछा मार्ने तालिम दिन सक्छौँ। माछा मारेर माछा दिँदा उसलाई सिर्फ एक छाक मात्रै हुन्छ भने माछा मार्ने सिप दियो भने जीवनभरि हुन्छ भन्ने हो नि त। त्यसरी यो सिप दिएको छ, सही ठाउँमा सदुपयोग गर्न सक्ने नसक्ने भन्ने कुरा उहाँहरूको कुरा रहन्छ। यहाँ पनि त्यो प्रकारका कार्यक्रमहरू पक्कै पनि भएका होलान्। केही जनप्रतिनिधि दिदीबहिनीलाई मैले देखेको छु। यदि त्यो छैन भने पनि जनप्रतिनिधि दिदीबहिनीले त्यतापट्टि पनि ध्यान आकर्षण गर्नको लागि, ध्यान दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। सिपसँग जोडियो भने हामीले आफ्नो जीवनलाई तपाईँको गुणस्तरीय बनाउनको लागि, आफ्नो खुट्टामा उभिनको लागि जति पनि बचतका कुराहरू आयो नि, यो सबै हात पाखुरो छमसम्म मात्रै गर्ने हो कि। हात पाखुरो सकिँदा एक दिन बिरामी हुनुहोस् त कति गाह्रो हुन्छ, एक दिन हामीलाई टाउको दुखोस् त कति गाह्रो हुन्छ। भने पछाडि हाम्रो हात पाखुरा चलुन्जेलसम्म केही गर्नपर्छ भन्ने कुरा हामीमा हुनुपर्छ। चाहे त्यो पुरुष युवा होस्, चाहे महिला होस्, चाहे जोसुकै व्यक्ति होस्, जाँगरका साथ इच्छा शक्ति राख्नुभयो भने कुनै पनि कुराको असम्भव हुँदैन, सम्भव धेरै कुरा हुन्छ। मात्रै असम्भव के भयो त भन्दा जाँगर निकाल्न मात्रै असम्भव। हामी पैसा दिन्छ भन्दा नि गर्नुहुन्न के, अनुदान दिन्छ भन्दा नि गर्नुहुन्न भने पछाडि त समस्या कहाँनिर रहेछ भन्ने कुरा त थाहा भयो नि त। त्यसैले पैसाले मान्छे रोकिन्न, तपाईँसँग इच्छा शक्ति भयो भने हरेक कुराहरू सम्भावना छ भन्ने कुराहरू म एकदमै अनुरोध गर्न चाहन्छु। धेरै कुराहरू बोल्न भन्दा पनि धेरै कुराहरू यहाँबाट कति अब अघि बचत गर्ने कुराहरू, हामीले चाहिँ बैठक बस्ने कुराहरू, घरमा छलफल गर्ने कुराहरू, बाहिर ठुलो पल्टेर के गर्ने, अघि भन्नुभयो नि चण्डी सरले, बाहिर 1.5 करोडको 1 करोडको गाडी किन्नु हिँड्छ, तपाईँको संस्थामा 10,000को किस्ता तिर्दैन। मैले भन्ने गर्थेँ कि म त्यति बेला टिचर पनि थिएँ, बुर्तेमा आउने जाने गर्थेँ, सबैले स्कुटी किने, बाइक किन्ने होइन। मैले अनि घरमा खानै नहुने मान्छेले पनि बाइक किन्ने हिँडेको छ होइन। हामीले त एउटा बाइक त लगभग किन्न सकिन्छ भन्ने लाग्थ्यो, तर अझै बाइक चढ्ने हैसियत छैन भन्ने लाग्थ्यो कि। हरेक कुराको हैसियत पुग्नुपर्छ, देखासेखी गर्नु हुँदैन। आफ्नो हैसियत भए मात्रै घाँटी हेरेर हाड निल्नुपर्छ। घाँटी नहेरिकन हाड निल्यो भने जबरजस्ती हाड निल्दाखेरि घाँटीमा अड्किन्छ र अन्ततगत दुर्घटना हुन्छ। त्यसैले दुर्घटनामा नजानको लागि त्यो खालको कुराहरू अपनाउनु, जे गरिन्छ त्यसमा निरन्तर लगानी र निरन्तर मेहनत हुनुपर्छ। आज एउटो गरेको छ, भोलि अर्को गरेको छ, पर्सि अर्को गरेको छ, कहिले ढोरपाटन छ, कहिले बुर्तिबाङ के अरे बडीघाटमा छ, कहिले खरबाङमा छ, कहिले बागलुङ छ, अनि अनेक प्रकारका व्यवसायमा हात हाल्दै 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 हिँडेको छ। जहाँ जान्छ त्यहीँ ऋण लाग्छ, जहाँ जान्छ त्यहीँ ऋण लाग्छ, अन्ततगत रोडमा आउँछ। त्यसपछि जिन्दगीलाई धिक्कारेर फेरि मान्छेलाई आफ्नो जीवनप्रति धिक्कार लाग्छ। त्यसकारण यो कुराहरू सबै सोच्न जरुरी छ भन्ने कुराहरू व्यक्त गर्दै सकारात्मक सोचको साथ अगाडि बढौँ, आफ्नो व्यक्तिगत काम पनि गरौँ, सामाजिक काम पनि गरौँ। मैले अघि धेरै कुराहरू भनेको छु। जनप्रतिनिधिलाई धेरै कठिन छ। हजुरहरूले भन्नुभयो मुखै नदेखाउने, भोट मात्रै हाल्ने, मुखै नदेखाउने भन्नुभयो होइन, स्वाभाविक छ त्यो कुराहरू। तर यस्तो व्यस्त जीवन छ जनप्रतिनिधिहरूको। अझ यहाँ वडा अध्यक्षज्यूको कुरा गर्ने हो भने त अघि हाम्रो अस्ति हामीले चाहिँ जनप्रतिनिधिको एउटा तालिम चलाएको थियौँ बडीघाट गाउँपालिकामा। साँच्चीकै जनप्रतिनिधि के का लागि त भनेर मैले एउटा तालिमको आयोजना गरेको थिएँ। सङ्घीय सरकारबाट पूर्व सचिवलाई ल्याएर कार्यक्रम गराउने काम भयो। हामी कहाँ त पुरानो जनप्रतिनिधि धेरैजना हुनुहुन्छ, लगभग 7 वर्ष लाग्यो अब ती पुराना जनप्रतिनिधि। साँच्चीकै जनप्रतिनिधि भनेको के हो भन्ने कुरा बल्ल अस्ति बुझ्नुभयो कि म अध्यक्ष, म सदस्य, मैले गर्नुपर्ने काम, कर्तव्य र अधिकार के भन्ने कुरा बुझ्न जरुरी छ। म यत्तिकै अध्यक्ष भनेर हुँदैन कि म अध्यक्ष बन्नको लागि क्यापेबल छ कि छैन, मैले स्थानीय सरकार चलाउन सक्छु कि छैन, सक्दिनँ होइन। म वडा अध्यक्ष भइसकेपछि मेरो काम, कर्तव्य, अधिकार के, म वडा सदस्य भइसकेपछि मेरो काम, कर्तव्य, अधिकार के, यो कुराहरू बुझ्नु जरुरी छ। तर हामी सतहीमा हिँड्यौँ कि जानी नजानी हामी हिँड्यौँ, जानी नजानी जे मनलाई त्यही गर्दाखेरि हामी बिग्रेको कुरा यहाँनिर। त्यस कारणले गर्दाखेरि सबैले आफ्ना आफ्ना कर्तव्य छन् नि त, आफ्ना आफ्ना अधिकारका कुराहरू छन्, आफ्ना आफ्ना समाजप्रतिको दायित्व छ। भनिन्छ नि, घर ठुलो भए समाजले मात्र चिन्छ, मन ठुलो भए संसारले चिन्छ। त्यसैले हाम्रो मन ठुलो बनाउन जरुरी छ। सबैजना सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू व्यक्त गर्दै यस्तो खालको कार्यक्रम फेरि पनि गरौँला। मैले ढोरपाटन नगरपालिकासँग केही कुराहरू साझेदारीमा काम गर्ने कुराहरू पनि मैले गरिराखेको छु। यो ढोरपाटनको व्यापार व्यवसाय बढाउनको लागि, यहाँको पर्यटकीय क्षेत्र बढाउनको लागि नयाँ वर्ष 2081 सालको नयाँ वर्षमा मैले एउटा पहिलो बैठक, मैले 4वटा पालिकाको बैठकमा आफै आह्वान गरेको थिएँ। म युरोप भ्रमण गरेर आइसके पछाडि युरोपबाट गरेका केही काम नेपालमा आएर पनि केही गर्नुपर्छ भन्ने लाग्यो। मलाई एकदमै त्यसले सताउँथ्यो, मैले के गर्ने होला, के गर्ने होला, नागरिकलाई सहज ढङ्गबाट अरू केही गर्न सबै कुराहरू बजेटको कुरा हुँदो रहेछ। अघि चण्डी सरले भन्नुभयो, तपाईँको मलेसियामा जाँदाखेरि एयरपोर्टमा झाडु लाउने नेपाली छ, तपाईँको रेस्टुरेन्टमा मलेसियाका विभिन्न प्रकारका रेस्टुरेन्टमा पुग्दै गर्दाखेरि किचनमा पनि नेपाली छ, एयरपोर्टमा झाडु लाउने पनि नेपाली छ, तपाईँको बडीगार्ड त्यहाँ गार्डको रूपमा बसेको पनि नेपाली छ। अब अहिले युरोपमा जाँदाखेरि त यति मेहनत, यति दुःख छ, कसैका श्रीमान होलान्, कसैका छोरा होलान्, कसैका छोरी होलान्, त्यो देखेर आइसकेपछि त मैले मेरो छोरी विदेश पठाउन सक्दिनँ होला भन्ने मैले फिल गरेको छु कि त्यति दुःख छ, त्यति दुःख गरेर कमाएको पैसालाई चाहिँ तपाईँले सदुपयोग गरेर आफूले पनि त्यसलाई केही सपोर्ट हुने ढङ्गबाट घरमा पनि केही गर्नुपर्छ भनेर अघि चण्डी सरले भन्नुभएको छ। त्यहाँ मलेसियामा जाँदै गर्दाखेरि 3वटा नेपाली, के अरे 3जना बडीगार्ड गाउँपालिकालाई भेटेँ कि यसरी एयरपोर्टमा हिँड्दै थिएँ, हो तपाईँ त बडीगार्डको अध्यक्ष होइन र भनेर एउटा भाइले यसो हेरेँ होइन, अनि पछि सोधेँ मलाई एकदमै, अनि ल एकछिन कफी खाने भनेर त्यो भाइहरूलाई चाहिँ त्यो एयरपोर्टभित्रै कफी पसलमा बसेर एकछिन कफी खाइयो, सबै कुराहरू सोधियो। सोद्धाखेरि जम्मा 20-25 हजारमा जागिर खाएको छ। अनि तिमीहरू के गर्दाखेरि नेपाल फर्किन्छौ त भनेर मैले सोध्दै गर्दाखेरि तपाईँले बडीघाटमा गएर ढुङ्गा खानी मात्रै सञ्चालन गर्नुभयो भने, हामी ढुङ्गा खानी चलाउनु भयो भने हामी मलेसियाबाट फर्किन्छौँ भन्नु। अहिले मैले ढुङ्गा खानीलाई कसरी सञ्चालन, त्यो मलेसियामा गएको बेलामा ती 3जना केटाहरूले ढुङ्गा खानीको विषयमा कुरा उठाइसके पछाडि म अथक मेहनतका साथ लागेको छु कि अहिले ढुङ्गा खानी सञ्चालन गर्नको लागि। म पटक पटक तपाईँको खानी विभागमा पुग्ने कुराहरू, दर्ता गर्ने कुराहरूदेखि लिएर त्यसलाई वैधानिक ढङ्गबाट कसरी ढुङ्गा खानी चलाउन सकिन्छ भन्ने हिसाबले अहिले म लागि परेको छु कि त्यो ढुङ्गा खानी चलाउँदा बित्तिकै त्यहाँ 50-100 युवाहरूले रोजगार पाउँछ आफ्नै देशमा, आफ्नै ठाउँमा, आटो खाएर पिठो खाएर। त्यसैले यो ढङ्गबाट अनि यो नगरपालिकाहरू पनि साझेदारीमा एउटा नगर बस सञ्चालन गर्न सकिन्छ कि भनेर लागेको अवस्था हो। तपाईँले यहाँबाट भिङ्गिठे जाँदै गर्दाखेरि 150 तिर्नुहुन्छ, खरबङमा पुग्दै गर्दाखेरि तपाईँले 400 रुपियाँ तिर्नुहुन्छ। यसलाई कम्तीमा पनि नागरिकहरूले सक्ने क्षमता अनुसारको चाहिँ यातायातको व्यवस्था हुनुपर्छ भनेर हामीले अहिले 4वटा पालिकाले साझेदारीमा एउटा नगर बस सञ्चालन गरौँ, जसले गर्दा मिटर सिस्टमबाट हामीले पैसा ल्याउने कुराहरू गरौँ, डिपोहरू राख्ने, प्यासेन्जरहरू कुरेर नबस्ने, प्यासेन्जरहरू डिपोसम्म जहाँ प्रतीक्षालय छ त्यहाँसम्म आएर गाडी चढ्ने र प्यासेन्जरलाई कुरेर गाडी बसी नराख्ने, एकदम टाइम टु टाइम गाडीलाई हिँडाल्ने र कम्तीमा पनि 400मा जाने नागरिकलाई 100मा 150मा जाने गराउनुपर्छ भनेर लागिरहेको अवस्था हो। यसमा पनि धेरै मान्छेले घेरिराखेको छ, धेरैको च्यालेन्ज आएको छ। यहाँ त ए तिमीले नगर बस चलाएर हाम्रो व्यवसाय चाहिँ ठप्प पारिदिने भनेर अहिले थर्काउने धम्काउने काम पनि अनेक नागरिकहरूबाट भएको छ। र पनि हामीले असोजको दसैँसम्म चाहिँ हामीले यो नगर बस सञ्चालन गर्ने भनेर लागिरहेका छौँ। धेरै कामहरू गर्न बाँकी छ, तर सकारात्मक सोचका साथ अगाडि बढाउँ। एउटा मच्छरको कहानी भनेर मैले यो कार्यक्रम समापन गर्छु। मच्छरका आमा छोरा हुन्छन्, मच्छर अलि सानो हुन्छ, लामखुट्टे के हामीलाई टोक्न आउँछ नि लामखुट्टे। अनि लामखुट्टे त्यो आमा लामखुट्टेले के अरे बाहिर जाँदै गर्दाखेरि त्यो आफ्नो बच्चा लामखुट्टेलाई तिमी अलि टाठो भएको छैनौ, तिमी दरिलो पनि छैनौ, कतै नजानु, थपक्क घर बस्नु, म फल्लो ठाउँमा गएर आउँछु भनेर आमा लामखुट्टेले आफ्नो बच्चा लामखुट्टेलाई घरमा छोडेर आफू जान्छन्। तर आमा गइसके पछाडि त्यो बच्चा लामखुट्टे पनि जान्छ कि आफ्नै पाराले घुम्न जान्छ। घुम्न गइसके पछाडि व्यक्ति सँगसँगै जस्तो घरमा आइपुग्छन्। घरमा आइपुगिसके पछाडि आमा मच्छरले आफ्नो बच्चा मच्छरलाई भन्छ, के अरे तिमीलाई चाहिँ बाहिर नजाऊ, तिमी अझै बाहिर जाने भएको छैनौ भनेर भन्दा भन्दै किन बाहिर गयो भनेर आमाले सोध्छिन्। होइन आमा, म त धेरै टाठो भएँ, धेरै बाठो भएँ, म त आज यति घुमेर आएँ, यति रमाइलो भयो भन्छन्। भनेपछि तिम्रो कस्तो कस्तो रमाइलो भयो त नि, तिमीलाई कुन कुन प्रकारको रमाइलो प्राप्त गर्यौ त नि भनेर सोध्दै गर्दाखेरि त्यो बच्चाले चाहिँ म जहाँ जान्छु त्यही ठाउँमा मलाई धेरै मान्छेले ताली बजाएर स्वागत गरे, जहाँ जान्छु धेरै मान्छेले ताली बजाएर स्वागत गरे, म त यति स्वागत पाएँ, यति स्वागत पाएँ भनेर कुनै साध्य छैन आमा भनेर भनिसके पछाडि आमा पनि खुसी, बच्चा पनि खुसी भएर घरमा बसे। भने पछाडि त्यो ताली बजाएर स्वागत गरेको त होइन नि त मच्छरलाई, मच्छरलाई त मार्नैको लागि आक्रमण गरेको हो, तर आफूलाई मार्नको लागि आक्रमण गरेको कुरालाई पनि उसले ताली बजाएर सम्मान गरे, स्वागत गरे भनेर सकारात्मक ल्यायो कि। त्यसैले सकारात्मक सोचका साथ अगाडि बढायो भने जीवनमा गुणस्तर प्राप्त गर्न सकिन्छ र समाजमा र यो आफ्नो घर परिवारमा एकदमै राम्रो वातावरणको सिर्जना हुन्छ भन्ने कुराहरू व्यक्त गर्दै यो कार्यक्रममा सरिक रहनुभएका आदरणीय गुरुहरू लगायत अग्रज व्यक्तित्वहरू, सबै दिदीबहिनीहरू, सबैलाई चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्दै यो वित्तीय साक्षरता कार्यक्रम यही समापन भएको घोषणा गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय धन्यवाद।